राष्ट्रिय जनगणना 2078 सार्वजनिक। नेपालको जनसङ्ख्या 2,91,64,578, जसमा पुरुष भन्दा महिला धेरै। प्रधानमन्त्री प्रचण्डलाई पद जान्छ कि भन्ने डर रहेको गगन थापाको टिप्पणी। केपी शर्मा ओलीलाई माधव नेपालको प्रश्न, के पार्टी एकताका लागि तयार हो? चैत 5 गतेसम्मको आफूलाई विपक्षी दलको नेताको सुविधा दिनुपर्ने शेरबहादुर देउवाको दाबी। रासोपाले उपनिर्वाचन हुने तीनवटै क्षेत्रमा उम्मेदवारी दिने। बागमतीका मुख्यमन्त्री जमकटेलले पाए दोस्रो पटक विश्वासको मत। 3 मन्त्री र उपचुनावमा एक सिट नपाए सरकारमा सहभागी नहुने झलनाथ खनालको दाबी। कोशी नामाकरण बारे ओलीको तर्क, नियोजित रूपमा अशान्ति मचाउने प्रयास भयो, सरकार हामीले नै जोगाउँछौँ। प्रधानमन्त्री प्रचण्डमा केही गरौँ भन्ने इच्छा शक्ति भएको प्रभु शाहको तर्क। प्रधानमन्त्री प्रचण्ड र लोसपा अध्यक्ष ठाकुर बीच छलफल। दलितको नाममा आरक्षण दिँदासम्म उत्पीडन समाप्त नहुने वामदेव गौतमको दाबी। नवनियुक्त आइजिपी कुमारले भेटे प्रधानमन्त्री प्रचण्डलाई। प्रहरीको कुटाइबाट गम्भीर घाइते भएका लिम्बुवान नेताको ज्यान गयो। सुरु भयो एक महिने रमजान। 3 लाख धरौटी बुझाएर छुटे डाक्टर चौधरी। महिलालाई पेट्रोल छर्केर जलाउन खोजेको आरोपमा युवक पक्राउ। भारतीय जंगलमा बाघको आक्रमणबाट कञ्चनपुरकी महिलाको ज्यान गयो। 11 वर्षीय छात्रमाथि बलात्कारको आरोप लागेका शिक्षक पक्राउ। घटना मिलाउन परिवारलाई दबाब। बेलारुसमा अल्पत्र परेका 9 महिलालाई स्वदेश फर्काइयो। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2079 साल चैत महिनाको 11 गते शनिबार, इस्वीसम्म 2023 मार्च 25 तारिक। यसैगरी आज चैत शुक्ल चतुर्थी तिथि पनि रहेको छ। दर्शकबिन सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको आरोप प्रत्यारोप, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त यिनै प्रसङ्गलाई जोड्दै शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। हामीप्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ। राष्ट्रिय जनगणना 2078 को नतिजा सार्वजनिकको प्रसङ्गबाट। राष्ट्रिय जनगणना 2078 को नतिजा हिजो सार्वजनिक भएको छ। सोल्टी होटलमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय जनगणना 2078 को नतिजा सार्वजनिक गरेका हुन्। राष्ट्रिय जनगणना 2078 अनुसार जनगणना सन्दर्भ दिन 2078 साल मक्सिर 9 गते नेपालको जनसङ्ख्या 2,91,64,578 रहेको छ, जसमध्ये पुरुषको सङ्ख्या 1,42,53,551 48.98% र महिलाको सङ्ख्या 1,49,11,027 51.2% रहेको छ। जसअनुसार लैङ्गिक अनुपात अर्थात् प्रति 100 जना महिलामा पुरुषको सङ्ख्या 95.59 जना रहेको छ। गत 2068 सालको जनगणना अनुसार कुल जनसङ्ख्या 2,64,94,504 र लैङ्गिक अनुपात 94.16 रहेको थियो। राष्ट्रिय योजना आयोगले राष्ट्रिय तथ्याङ्क कार्यालय मार्फत 25 कार्तिकदेखि 9 मक्सिर 2078 सालको जनगणना सङ्कलन गरेको थियो। त्यसको प्रारम्भिक नतिजा गत वर्ष माघमै सार्वजनिक भएको थियो। प्रारम्भिक रिपोर्टमा नेपालको जनसङ्ख्या 2,91,92,480 रहेको छ। नेपालमा हरेक 10-10 वर्षमा राष्ट्रिय जनगणना हुँदै आएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पुष्पकमल दाहाल प्रचण्डलाई पद जान्छ कि भन्ने डर रहेको टिप्पणी गरेका छन्। मान्छेलाई बढी पाउने इच्छा हुने भन्दै उनले प्रचण्डमा पनि पद जान्छ कि भन्ने डर रहेको बताएका छन्। शुक्रबार साई शिक्षा निकेतन माध्यमिक विद्यालयले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले प्रधानमन्त्री हुन पाइँदैन कि भन्ने चिन्ता उत्तिकै रहेको उल्लेख गरेका छन्। उनले भने, अहिले म यसो नेताहरूलाई हेर्छु, एकपटक प्रधानमन्त्री भइसकेको नेतालाई अर्को पटक प्रधानमन्त्री होला कि नहोला भन्ने डर रहेको छ। एकपटक चुनाव जितेकालाई अर्को पटक चुनाव जित्ला कि नजित्ला भन्ने डर रहेको छ। अहिले भइरहेको प्रधानमन्त्रीलाई भोलि बिहान अर्को मिलेर आफूलाई हटाइदेलान् कि भन्ने डर रहेको छ। कार्यक्रममा बोल्दै महामन्त्री थापाले बालबालिकाहरूलाई भने डर दिने गरी शैक्षिक वातावरण बनाउन नहुने बताएका छन्। बालबालिकाहरूलाई अभिभावक र शिक्षक मिलेर मेहनत गर्न र सिकाउनु पर्ने, तर एकपटक असफल हुँदैमा खत्तम भयो भन्ने गरी परीक्षाको नाममा डर बोकाउने काम गर्न नहुने पनि उनको भनाइरहेको थियो। थापाले बालबालिकाहरूलाई एक अर्कासँग तुलना गर्न नमिल्ने भन्दै उनीहरूलाई पहिलो हुने र दोस्रो हुने भनेर परीक्षाको नाममा तनाव नदिन पनि आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पार्टी एकता गरेर नेकपा बेउताउन तयार हो र भनेर प्रश्न गरेका छन्। शुक्रबार पार्टीका भूपू प्रहरी तथा सैनिक संगठनलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले सो कुरा बताएका हुन्। केही समय अघि राष्ट्रपतिको चर्चा चलिरहेको बेलामा पनि आफूले नेकपा बेउताउन प्रस्ताव गर्दा प्रचण्ड सहमत भए पनि अध्यक्ष ओली असहमत भएको नेपालको भनाइरहेको छ। अध्यक्ष नेपालले पुनः ओलीलाई प्रश्न गर्दै भने, अब के चासो राख्न तयार हो त? पार्टी एकताका लागि त्याग गर्न तयार हो त? ल ठिक छ, पार्टी एकताको लागि को कोले के के त्याग गर्नुपर्ने हो तयार हुनु पर्यो। उनले विभिन्न पार्टीभित्र गलत प्रवृत्तिका विरुद्ध नयाँ ढंगले जुझ्नुपर्छ भन्ने आवाज आफूले सुनिरहेको भन्दै पुष्पकमल दाहाल प्रचण्डसँग घरिघरि कुरा भएको पनि उनको तर्क रहेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालमा कुनै पनि राजाहरू गतिलो नभएको टिप्पणी समेत गरेका छन्। अहिले राजतन्त्र पुनः स्थापनाका लागि फेरि बैठकहरू बस्न थालेका छन् भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। कार्यक्रममा बोल्दै नेपालले पूर्व राजा पारसका विषयमा पनि टिप्पणी गरेका थिए। उनले भने, अहिले देशको कोर्स चेन्ज गर्न राजा आऊ देश बचाऊ भन्नेहरू देखिरहनु भएको छ। राजतन्त्र पुनः स्थापना गर्नुपर्छ भन्नेहरू मिटिङ बैठक बसिरहेका छन्। के नेपालमा कुनै राजा गतिला छन् र उनले आएर के गरेका छन्? भ्रष्टाचार मुक्त रहेका छन् र सुशासनको पक्ष पोषक रहेका छन् र त्यागी र तपस्वी रहेका छन् र भन्दै उनले दर्जनौं प्रश्न खडा गरेका छन्। नेपालले पूर्व राजा पारसलाई लक्षित गर्दै लामो दारी पाल्दैमा कोही पनि जोगी नहुने समेत तर्क दिएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 7 पुस 2079 देखि 5 चैत 2079 सम्म आफू नै प्रमुख विपक्षी दलको नेता भएको दावी गरेका छन्। 4 मक्सिरमा सम्पन्न आम चुनावबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूले 7 पुसमा प्रतिनिधि सभा सदस्यको शपथ लिएका थिए। 10 पुसमा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बन्दा कांग्रेस प्रतिपक्षमा रहेको थियो। तर 26 पुसमा प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत लिँदा कांग्रेसले समेत विश्वासको मत दिएको थियो। त्यसबेला कांग्रेस सभापति देउवाले विश्वासको मत दिएर प्रतिपक्षमा बस्ने घोषणा गरेका थिए। सोही अनुसार देउवा 5 चैतसम्म संसदमा प्रमुख प्रतिपक्षी दलको नेताको बेन्चमा बसे। तर 6 चैतमा प्रधानमन्त्री प्रचण्डले पुनः विश्वासको मत माग्दा कांग्रेसले प्रचण्डलाई विश्वासको मत दिने र सरकारलाई समर्थन गर्दै सरकारमा सहभागी हुने निर्णय लिएर सत्ता पक्षको बेन्चमा बसेको थियो। कांग्रेस सभापति देउवा 7 पुस 2079 देखि 5 चैत 2079 सम्म प्रमुख विपक्षी दलको नेताको सिटमा बसे पनि त्यसअनुसार सेवा सुविधा भने पाएनन्। कारण रहेको छ प्रधानमन्त्रीलाई विश्वासको मत दिएको दल प्रतिपक्षी दल हुन नसक्ने जिकिर गर्दै नेपाल मजदुर किसान पार्टी नेमकिपाले सभामुख देवराज घिमिरेलाई निवेदन नै दिएका थिए। देउवालाई प्रमुख विपक्षी दलको मान्यता नदिन माग गर्दै सर्वोच्च अदालतमा समेत रिट निवेदन दर्ता भयो। सर्वोच्च अदालतमा परेको रिट विचाराधीन रहेको भन्दै संसद सचिवालयले देउवालाई प्रमुख विपक्षी दलको बेन्चमा बसे पनि प्रमुख विपक्षी दलको नेताको हैसियतमा प्राप्त गर्ने सेवा सुविधा र पारिश्रमिक दिएको थिएन। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार सभापति देउवाले आफू विपक्षी दलको नेताको रूपमा रहँदाको सेवा सुविधा माग गर्दै पत्र लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले 10 वैशाखमा हुने उपनिर्वाचनमा तीनवटै क्षेत्रमा उम्मेद्वार उठाउने निर्णय गरेको छ। शुक्रबार बसेको केन्द्रीय समिति बैठकले उपनिर्वाचन हुने चितवन 2, तनहुँ 1 र बारा 2 मा उम्मेदवारी दिने निर्णय गरेको सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। हामीले उपनिर्वाचन हुने तीनवटै क्षेत्रमा आफ्नो उम्मेद्वार उठाउँछौँ, उनले भने। बैठकले उपनिर्वाचन हुने तीनवटै क्षेत्रमा निर्वाचन परिचालन समिति पनि गठन गरेको छ, जसमा चितवनमा उपसभापति डोलप्रसाद अर्याल र तनहुँमा सहमहामन्त्री कविन्द्र बुर्लाकोटी र बारामा गणेश कार्की संयोजक तोकिएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जम्माकटेलले दोस्रो पटक विश्वासको मत पाएका छन्। 110 सदस्यीय प्रदेश सभाका 67 सांसदले मुख्यमन्त्री जम्माकटेललाई विश्वासको मत दिएका हुन्। विश्वासको मतको विपक्षमा 17 मत पर्यो भने 7 जना सांसद तटस्थ बसेका हुन्। प्रदेश सभाको विश्वास छ भनेर देखाउन मुख्यमन्त्रीले कम्तीमा 56 सांसदको समर्थन जुटाउनु पर्ने रहेको थियो। उनलाई नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीले विश्वासको मत दिएका हुन्। मुख्यमन्त्री नियुक्त भएको 3 महिना पनि पूरा हुन नपाउँदै उनले दोस्रो पटक विश्वासको मत पाएका छन्। केन्द्रमा सत्ता समीकरण परिवर्तन भएसँगै राप्रपाका 3 जना मन्त्रीहरूले फागुन 13 गते राजीनामा दिँदै सरकारको समर्थन समेत फिर्ता लिएका कारण मुख्यमन्त्री जम्मा कटेलले शुक्रबार पुनः विश्वासको मत लिएका हुन्। नेकपा यसका सम्मानित नेता झलनाथ खनालले संघीय सरकारमा 3 मन्त्रालय र प्रदेशमा 1 मुख्यमन्त्री सहित सरकारमा जाने बताएका छन्। पाँचथरमा शुक्रबार पत्रकारहरूसँग कुरा गर्दै नेता खनालले बारा 2, चितवन 2 र तनहुँ 1मा वैशाख 10मा हुने उपचुनावमा एक सिट आफ्नो पार्टीले पाउनुपर्ने समेत दावी गरेका छन्। खनालले गठबन्धनबाट सम्मानजनक रूपमा ती कुरामा सहमति नभए सरकारमा सहभागी नहुने समेत चेतावनी दिएका हुन्। उनले उपचुनावमा एक सिट नपाए गठबन्धन टिकाइ राख्न आफूहरू बाध्य नहुने समेत बताए। खनालले गठबन्धन सत्ताका लागि मात्र बनेको भन्दै अहिले बनेको गठबन्धनले पनि देशको हित नगर्ने टिप्पणी गरेका छन्। उनले वामपन्थीहरू मिल्नुपर्ने आफ्नो अडान कायमै रहेको पनि जिकिर गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेश सरकार जोगाउने बताएका छन्। मिसन ग्रासरुट अन्तर्गत झापाको कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमालेलाई एक्लाउनका लागि बाहिरी शक्ति पनि लागेको दावी गरेका छन्। उनले भने, हामी कोशी प्रदेशको सरकार टिकाउँछौँ टिकाउँछौँ भन्ने मुख्य कुरा चाहिँ राप्रपा हो। हामीसँग 40 सिट रहेको छ, राप्रपासँग 6वटा सिट रहेको छ। अब एउटा खोज्नुपर्ने छ, किनभने हामीलाई राप्रपाले साथ दिन्छ भन्ने आधारमा उनले अहिले 10 दलीय गठबन्धनलाई लार्भाको संज्ञा दिँदै देश खान लागि परेको आरोप समेत लगाएका छन्। एमालेलाई एक्लाउन बाहिरी शक्तिहरूले पनि 10वटा टाउको जोडिदिएको आरोप उनको रहेको छ। प्रदेश सभामा 4 भोट बाहेक सबैको सर्वसम्मतिले प्रदेशको नाम कोशी राख्न सफल भएको बताएका छन्। एमालेबाटै चोइटिएको काङ्ग्रेसको पछाडि लाग्ने पार्टीले कोशी प्रदेशको विरोध गरेको पनि उनको टिप्पणी रहेको छ। उनले भने, केही केही मान्छेहरूले भरम फिजाउने कोसिस गरिरहेका छन्। अनावश्यक ढङ्गले विवाद खडा गर्न खोज्ने र समाजमा अशान्ति मचाउन खोज्ने नियोजित रूपमा कोशी प्रदेशको विरोध मात्रै गरेका छन्। त्यसैले जनतामा अन्यल सिर्जना गरेको पनि उनको आरोप रहेको छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले पुष्पकमल दाहाल प्रचण्डमा मुलुकका लागि केही गरौं भन्ने इच्छा शक्ति रहेको दावी गरेका छन्। शुक्रबार उनी नेतृत्वको आम जनता पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी बीच पार्टी एकता घोषणा कार्यक्रममा बोल्दै शाहले मुलुक चुनौतीपूर्ण अवस्थामा रहेको र प्रचण्डकै कार्यकालमा ती चुनौतीहरूको समाधान हुने र विकास निर्माणका कामहरूले गति लिने विश्वास व्यक्त गरेका छन्। अहिले मुलुकमा पैसाको हाहाकार रहेको छ, किसान मारमा परेका छन्, प्रधानमन्त्री निवास संसद भवन निर्माणको अवस्था बेहाल रहेको छ। जनताले धितो राखेर पनि ब्याङ्कबाट पैसा पाइराखेका छैनन्। पाएको पैसा पनि ब्याङ्किङ मनोमानीले जनतालाई थला पारिसक्यो। अध्यक्ष शाहले भने, प्रचण्डकै कार्यकालमा यी समस्याहरूको समाधान हुन्छ भन्ने आशा राखौं। अध्यक्ष शाहले क्रान्तिकारीहरू एकताबद्ध भए मात्रै जनताको आवश्यकता अनुसार काम गर्न सकिने तर्क पनि दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरबीच छलफल भएको छ। शुक्रबार दिउँसो बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्रीसँग लोसपा अध्यक्ष ठाकुरले मन्त्री परिषद विस्तारका विषयमा कुराकानी गरेका छन्। छलफलमा लोसपा अध्यक्ष ठाकुरसँगै नेताहरू शरद सिंह भण्डारी र सर्वेन्द्रनाथ शुक्ला पनि सहभागी रहेका थिए। लोसपाले बिहिबार मात्रै मन्त्री परिषदमा सम्मानजनक सहभागी हुनुपर्ने माग गरेको थियो। प्रतिनिधि सभामा 4 सांसद रहेको लोसपा प्रचण्डलाई विश्वासको मत दिँदै सत्ता बेन्चमा बस्न थालेको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले दलित समुदायलाई जातको आधारमा आरक्षण दिँदासम्म उनीहरूमाथि भएको उत्पीडनको अन्त्य नहुने बताएका छन्। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै गौतमले दलित समुदायलाई जातको आधारमा आरक्षण दिन नहुने बताएका छन्। उनले जातको आधारमा आरक्षण दिएका कारण दलित समुदायमाथि उत्पीडनको अहिलेसम्म अन्त्य नभएको पनि उनको तर्क रहेको छ। दलित भनेर प्रतिनिधित्व पनि गराउन नहुने भन्दै गौतमले कसैले कसैलाई दलित र उत्पीडित भन्न नहुने बताए। उनले सबै मानिस एकै भएको पनि तर्क दिएका छन्। नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंहले बसन्त कुँवरलाई लिएर सिंहदरबार पुगेका छन्। सरकारले कुँवरलाई आइजिपीमा नियुक्त गरे लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न सिंहदरबार पुगेका हुन्। कुँवरलाई हिजै सरकारले आइजिपीमा नियुक्त गरेको थियो। 3 दिन अघि मात्र एआइजीको फुली लगाएका 5 जना मध्येबाट वरीयताको पहिलो नम्बरमा रहेका कुँवरलाई सरकारले आइजिपी बनाएको छ। वर्तमान आइजिपी सिंहले 30 वर्ष सेवा अवधिका कारण हिजो शुक्रबार राति 12 बजेदेखि अनिवार्य अवकाश पाउँदैछन्। सरकारले कुमारलाई आइजिपी बनाउने निर्णय गरे लगतै सिंह कुमारलाई आफ्नो गाडीमा राखेर सिंहदरबार पुगेका हुन्। कोशी प्रदेश नाम खारेजीको आन्दोलनमा गम्भीर घाइते भएका संघीय लिम्बुवान मञ्चका केन्द्रीय उपकमान्डर पदम लिम्बुको निधन भएको छ। गत चैत 5 गते विराटनगरमा भएको कोशी प्रदेश खारेजीको आन्दोलनमा प्रहरीको लाठीचार्जबाट घाइते भएका उनको उपचारको क्रममा हिजो बिहान धरान स्थित बीपी कोइराला विज्ञान प्रतिष्ठानमा निधन भएको हो। अस्पताल स्रोतका अनुसार लिम्बुको हिजो बिहान 2:30 बजे निधन भएको हो। प्रहरीको लाठीचार्जका क्रममा उनको टाउकोमा गम्भीर चोट लागेको थियो। उनी चैत 8 गते अचानक बेहोस भएका थिए। प्रदेश 1 को नाम कोशी राखिएपछि विभिन्न पहिचानवादी दलहरूकाले विभिन्न स्थानमा विरोध तथा प्रदर्शन गरिरहेका छन्। 2079 साल फागुन 27 गते बसेको प्रदेश सभाको बैठकले बहुमत मार्फत कोशी प्रदेश नाम पारित गरेको थियो। इस्लाम धर्म मान्नेहरूको लागि एक महिने रमजान रोजा व्रत सुरु भएको छ। शुक्रबारदेखि सुरु रमजानमा नेपालका मस्जिद एवं मुस्लिम समुदायका नागरिकहरूको प्रार्थना सुरु भएको छ। रमजानका बेला बालक, वृद्ध, अशक्त, बिरामी बाहेकका सबै मुसलमानले ब्रह्मचारीमा रही रोजा गर्नुपर्ने मान्यता रहेको छ। बिहान सूर्योदयको एक घडी अगाडिदेखि सूर्यास्तको एक घडी पछिसम्म अन्न पानी केही पनि नखाई दिनौं नमाज पढेर यो व्रत गर्ने चलन रहेको छ। महोत्तरीको चर्चित दाइजो मुद्दाका आरोपी डाक्टर पंकज चौधरी जेलमुक्त भएका छन्। उच्च अदालत जनकपुरका न्यायाधीश द्वय विष्णु कोइराला र रामेश्वर रेग्मीको संयुक्त इजलासले चौधरीलाई 3 लाख रुपियाँ धरौटीमा रिहा गर्ने आदेश गरेको थियो। सोही अनुसारको रकम बुझाएर चौधरी हिजो जेलमुक्त भएका छन्। दाइजोका कारण आफूमाथि घरेलु हिंसा गरेको भन्दै पत्नी निया चौधरीले डाक्टर चौधरी र उनका परिवार विरुद्ध जिल्ला अदालत महोत्तरीमा मुद्दा दायर गरेकी थिइन्। मुद्दाको प्रारम्भिक सुनवाई गर्दै जिल्ला अदालतले पुस 22 गते चौधरी र उनका 60 वर्षीय बुवा रामप्रवेश चौधरीलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। जिल्ला अदालतको आदेश विरुद्ध चौधरी उच्च अदालत पुगेका थिए। जलेश्वर कारागारमा रहेका उनी उच्च अदालतको आदेशपछि शुक्रबार रिहा भएका हुन्। 3 वर्षको प्रेम सम्बन्धपछि 2078 फागुन 25 गते पंकज र नेहाले विवाह गरेका थिए। विवाहको लागि पंकजले आफ्नो माइती पक्षबाट 1 करोड भन्दा बढी लिएको नेहाले बताउँदै आएकी छिन्। त्यसपछि पनि दाइजो बापत काठमाडौँमा घर नकिनिदिएको भन्दै पंकजका परिवारले आफूमाथि शारीरिक र मानसिक हिंसा गरेको भन्दै अदालतमा मुद्दा दायर गरेकी थिइन्। पंकज चौधरीले पत्नी नेहाको सबै आरोप निराधार रहेको र आफूलाई जानी जानी फसाउने तथा आफ्नो करियर खराब पार्न पत्नी नेहाले झुटा आरोप तथा मुद्दा लगाएको आरोप लगाउँदै आएका छन्। बुहारीले दिएको दाइजो सम्बन्धी कसुरमै डाक्टर चौधरीका बुवा 60 वर्षीय रामप्रवेश चौधरी भने अझै जेलमै रहेका छन्। एक महिलालाई घरभित्रै पेट्रोल छर्केर जिउँदै आगो लगाउन खोजेको आरोपमा दाङका एक युवक रुकुम पश्चिममा पक्राउ परेका छन्। मुसिकोट नगरपालिका 9 चौखाबाङ घर भई वडा नम्बर 4 ठारा ढुङ्गामा डेरा बस्दै आएकी 30 वर्षीय कृष्णा खड्कालाई पेट्रोल छर्केर आगो लगाउन खोजेको आरोपमा दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 बेलुकाका 35 वर्षीय प्रेमबहादुर केसी पक्राउ परेका छन्। जिल्ला प्रहरी प्रमुख डीएसपी नवराज भट्टराईका अनुसार चैत 8 गते राति 8:45 बजेतिर कोठा भाडामा एक्लै बस्दै आएकी खड्काको कोठामा पुगेका केसीले उनको शरीरमा 1 लिटर पेट्रोल छर्केर आगो लगाउन खोजेका थिए। त्यसपछि खड्काले गुहार मागेपछि घर धनी लगायत आसपासका अन्य स्थानीय तत्काल पुगेपछि प्रेमबहादुर भागेका थिए। घटनाबारे तत्कालै स्थानीयले प्रहरीलाई खबर गरेपछि भागेका प्रेमबहादुरलाई घटनाको 2 घण्टापछि प्रहरीले पक्राउ गर्न सफल भएको डीएसपी भट्टराईले जानकारी दिएका छन्। विदेशमा छँदा उनीहरू बीचमा आर्थिक लेनदेन भएको देखिएको र अहिले माग्न आउँदा नपाएको झोकमा आगो लगाई हत्या गर्न खोजेको देखिएको पनि प्रहरी अधिकारीको अनुसन्धानले देखाएको छ। भारतको दुधुवा नेसनल पार्कमा घाँस दाउरा गर्न गएका बेला बाघले आक्रमण गर्दा कञ्चनपुरकी महिलाको मृत्यु भएको छ। शुक्रबार बिहान नेसनल पार्कभित्र घाँस दाउरा गर्न गएकी पुनर्वास नगरपालिका 10 भीम बस्तीकी 32 वर्षीय कलशा सार्कीको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीका प्रमुख प्रहरी निरीक्षक नरेश मल्लले बिहान करिब 9 बजेतिर बाघको आक्रमणबाट महिलाको मृत्यु भएको जानकारी दिएका छन्। उनीसँगै घाँस दाउरा गर्न गएका भीम बस्तीकै 7 जना महिलाहरूले चिच्याएको सुनेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरी निरीक्षक मल्लका अनुसार महिलाको शव भारतीय प्रहरीले नेपाल प्रहरीलाई बुझाउने तयारी गरेका छन्। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म उनको शव बेलौरी प्राथमिक स्वास्थ्य केन्द्रमा परीक्षण गरेपछि परिवारको जिम्मा लगाइने पनि प्रहरीले जानकारी दिएको थियो।
11 वर्षीय छात्रामाथि बलात्कारको आरोप लागेका धनुषाको सबैला नगरपालिका 3 स्थित सनराइज बोर्डिङ स्कुलका शिक्षक जितेन्द्र यादव पक्राउ परेका छन्। घटना लगत्तै फरार भएका उनी हिजो पक्राउ परेका हुन्। मंगलबार स्कुल पढ्न गएकी कक्षा 2 मा अध्ययनरत स्थानीय छात्रालाई शौचालयमा थुनेर बलात्कार गरेको आरोप यादवमाथि लागेको छ। घटना लगत्तै उनी फरार भएका थिए भने विद्यालयका प्रिन्सिपललाई प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीले आरोपी यादवमाथि जबरजस्ती करणी मुद्दा चलाएको छ, तर प्रिन्सिपललाई कारबाही गर्न चाहेको छैन। यता जितेन्द्रका बुवाले पीडितकी आमालाई लेनदेन गरी घटना मिलाउन दबाब दिन थालेका छन्। छोरीको पनि इज्जत जान्छ भन्दै लेनदेन गरी मिल्न दबाब दिएको पीडित छात्राकी आमाले बताएकी छिन्। सिटुले मलाई एक्लै बोलाएर तपाई बुझ्ने मान्छे हो, के चाहिन्छ म दिन्छु, तर यो काण्डलाई अगाडि नबढाउनु भन्नुभयो। पीडित छात्राकी आमाले गुनासो गरेकी छिन्। मैले के गर्नुपर्ने हो, मेरो गार्जन अभिभावकले नै गर्नुहुन्छ मैले भने। उनी थप्छिन्, आज मेरो छोरीलाई यस्तो गर्यो, भोलि अरूलाई पनि गर्छन्, यो त राम्रो हुँदैन। त्यसैले म सरकारलाई भन्न चाहन्छु त्यो अपराधीलाई अविलम्ब पक्राउ गरी कारबाही गरियोस्। उनले जितेन्द्र बलात्कार आरोपी शिक्षककी श्रीमतीले तथानाम गाली गरेको पनि सुनाएकी छिन्। तिम्रो छोरीले मेरो श्रीमानलाई फसाउन खोजेकी छिन् भन्दै उनले तथानाम गाली गरेको पनि पीडित छात्राकी आमाले गुनासो गरेकी छिन्। बेलारुसमा अल्पत्र 9 जना नेपाली महिलालाई नेपाल फर्काइएको छ। शुक्रबार उनीहरूलाई नेपाल फर्काइएको हो। नेपाल फर्काइनेमा सानुमाया तमाङ, कविता थापा मगर, अञ्जना मगर, रत्नमाया राई, पार्वती कितुङ, रमिता राई, सुषमा तमाङ, मिना गुरुङ, मार्फा सोताङ राईलाई स्वदेश फर्काइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले नेपाल फर्किएपछि अब बलियो आत्मविश्वास बनाएर अघि बढ्न सुझाव दिएकी छिन्। उनले विदेशमा पुराई अल्पत्र बनाउनेलाई सरकारले कारबाही गर्ने पनि आश्वासन दिएकी हुन्। उनले भनिन्, नेपाल फर्कनु भएको छ, अब कुनै हौसला आँट र आत्मविश्वास नगुमाई काम गर्नुहोला। तपाईहरूलाई हामीले न्याय दिनेछौँ, अपराधीलाई कारबाही गर्नेछौँ। त्यस्तै नेकपा एकीकृत समाजवादी केन्द्रीय प्रचार विभाग सदस्य कृतु भण्डारीका अनुसार 9 जना महिलालाई ललाई फकाई बेलारुस पुराई अल्पत्र पारिएका महिलाहरूलाई स्वदेश फर्काइएको भनाइरहेको छ। त्यस्तै स्वदेश फर्काइएकी पीडित सानुमाया तमाङले बेलारुसमा आफूहरूले दैनिक 12 घण्टा काम गर्नु परेको तर भनेको पारिश्रमिक नदिएको र उल्टै पीडा दिने गरेको गुनासो पनि गरेकी छिन्। उनले नेपालबाट जाँदा एजेन्टहरूले डलरमा पैसा दिने भने पनि बेलारुसमा गएपछि बेलारुसी रुबेल 75 रुपियाँ दैनिक पाउने गरेको बताएकी हुन्। पीडित 9 जना महिलालाई विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा नेपाल फर्काइएको छ। उनीहरू टिकटक लाइभमा आएर नेपाल फर्काइदिन आग्रह गरेपछि नेपालबाट स्वदेश फर्काउने प्रयास गरिएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।